अरू छैन दाइ, गर्न खोजेको सक्दै सकिनँ भन्थ्यो।
हामी घर जान्छौँ भने ड्याडी।
के गर्नु अगाडि के दिनुहुन्छ?
अहिले दिन्न क्या यार म,
आउँदैन क्या फेरि है।
उनीहरूलाई हालत खराब छ, अहिले पाइँदैन।
म त फेरि आज कस्तो समय ऊ लास्ट स्याटरडे जस्तो लाग्छ त्यहाँ।
मेरो म्यामले मलाई आज हेयर ब्यान्ड किनिदिनुहुन्छ होइन?
सामान कति किन्न थियो ड्याडीले 1000 रुपियाँ हालिदिनु पर्छ।
जाऊँ म घर जाऊँ।
तिम्रो फोनमा हाले हुन्थ्यो।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले 2026 सन् 2026 को यो वार्षिक राशिफलमा प्रेम जीवनमा तुला राशिका लागि समग्रमा कस्तो रहेको छ यसका बारेमा विशेष रूपमा चर्चा गर्नेछु। हजुरहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आफ्ना जिज्ञासाहरू कमेन्ट बक्समा म राख्न विनम्रता अनुरोध गर्छु। जस्ताको तस्तै हामी पूर्ण भविष्यवाणी तुला राशिका लागि 2026 को लागि लिएर म उपस्थित भएको छु। तुला राशि 2026 मा प्रेम जीवन, वैवाहिक जीवन आपसमा तपाईँको कस्तो रहन्छ यसका बारेमा हामी महत्त्वपूर्ण बारेमा चर्चा गर्नेछौँ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। तुला राशि 2026 को भविष्यवाणी गर्दाखेरि भावनात्मक रूपमा विकासको योगहरू बनेको छ। विकासमा गहिरो आत्माको विकास, एकअर्कालाई समर्थन गर्ने योगहरू बनेका छन्। केही खुसीका योगहरू छन्। यो वर्षको ज्योतिषीय ग्रहण अनुसार तपाईँको चन्द्रमाको प्रभावले आत्मनिरीक्षण, भावनात्मक रूपमा सन्तुष्टि र आफूलाई एकअर्कालाई प्रभाव पार्न सक्ने शक्ति, एक आपसमा मिलन र एक आपसमा छुट्टिएका पुनः जोड्ने र जसको विवाह भएको छैन, सिङ्गल हुनुहुन्छ, उहाँहरूलाई पनि प्रेमको वृद्धि हुन सक्ने देखिन्छ। चन्द्रमाको मङ्गलको प्रभावले तपाईँको लागि धेरै अगाडि बढ्न सक्नुहुन्छ। सन्देशशील भावनात्मक रूपमा शान्ति आए तापनि बिचमा केही छालहरू, नेगेटिभ प्रभावहरू भने रहिरहन सक्छन् र साथमा चाहिँ यसलाई आफूले प्राथमिकता दिनुपर्ने हुनसक्छ र केही एकअर्कालाई बोझ थपर्ने, एकअर्कालाई शङ्का गर्ने प्रविधिले चाहिँ तपाईँको जीवनमा नराम्रो प्रभाव रहन सक्छ र साथमा चाहिँ यस अन्तर्गत तीक्ष्ण र भावनात्मक रूपमा जटिल अवस्थाहरू पनि उत्पन्न हुन सक्छन्। पूर्ण एकान्त र क्षणलाई चाहिँ अगाल्न तपाईँको लागि भावनात्मक रूपमा कुनै धर्म र कर्मसँग जोडिन सक्ने सम्भावना छ र जसले भित्री संसारलाई चाहिँ पोषण, पालन आदि समृद्धिमय जीवन पनि हजुरहरूको लागि बनाउन सक्छ 2026 को वार्षिक राशिफल रिलेसन प्रेम जीवनमा। किनकि तुला राशिका व्यक्तिलाई मौज मस्तीले खुसीले भरिने जीवनहरू धेरै देखिएका छन्। किनकि नयाँ नयाँ पारिवारिक जीवनमा अगाडि बढ्ने, एकदमै गहिराईमा डुब्न सक्ने योगहरू छ। यस समयमा ग्रहको प्रभावहरू हजुरको ग्रहमा त्यस्तो शुक्रको गोचरले अत्यन्त जोस, जागर, हिम्मत, लग्जरी लाइफको साथ अगाडि बढ्न सक्ने शब्दमा विशेष उन्नति प्रगति गराउन सक्ने देखिन्छ। कुल मिलाएर हेर्ने हो भने यो कारक शान्ति ग्रहको योगहरू छ। यसमा गुरु महाराजको प्रभाव तपाईँको लागि शुभ छ। पञ्चम भावमा बसेको कारणले धेरै पक्षलाई चाहिँ बुद्धि, विद्या, सन्तानको लागि सन्तोष भाव देखाउन सक्ने देखिएको छ। सूर्य र बुधको स्थितिले पनि हजुरको लागि अत्याधिक यस वर्षमा धेरै ठाउँबाट नाफा लिन सक्ने योगहरू छन्। गुरुको गोचरले चाहिँ किसिम किसिमका विकासहरू क्षेत्रहरूमा अत्यन्त अवसरहरू राम्रा छन्। यो वर्षभरि तपाईँको लागि शारीरिक, मानसिक स्थिति, दिनचर्या विशेष महत्त्वपूर्ण रहेका छन् भने अदालती कामहरू, मुद्दा मामिलामा विजय प्राप्ति हुनेछ। विभिन्न सेवाभावबाट तपाईँको राम्रो प्रतिफल परिणामहरू हुनेछ, गहिरो प्रभाव रहनेछ। यो वर्षभरि तपाईँको लागि राहुको गोचरले चाहिँ तपाईँलाई अलिकति नेगेटिभ या कुनै एजुकेसनमा माइन्ड थोरै बदल गर्न सक्ने देखिन्छ। लभ रिलेसनमा बालबालिकासँग सम्बन्धित घटनाहरू यसले चाहिँ थोरै प्रभाव पार्न सक्छ। प्रेम जीवन 2026 को लागि सकारात्मक अनि तपाईँको लागि अलग अलग क्षणहरू र उतार चढावका क्षणहरू धेरै आउन सक्छन्। त्यसकारणले पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, आफन्तप्रति तपाईँको लागि केही असर रहे तापनि आफ्नो काम, आफ्नो कर्म, आफ्नो भाग्य निरन्तर अगाडि बढ्ने योगहरू छन्। उच्च शिक्षा, विदेश यात्रा तपाईँको लागि रिलेसन, प्रेम जीवन तपाईँको दुवै जान सकिने, धार्मिक संस्थामा जुट्न सकिने र गुरुको कृपाले र यसै गरी देवगुरु बृहस्पतिको नयाँ दिशा, नयाँ मोडहरू तपाईँको लागि सहारा, प्रयासहरू, बुद्धिजीवी छुट्टै प्रकारको प्राप्त हुन सक्ने देखिन्छ। सामाजिक क्षेत्रहरू, कार्यक्षेत्रहरू, नेटवर्क क्षेत्रहरू, नयाँ काम, लोकप्रियता, घर घडेरी, जग्गा जमिन, भूमि आदि समग्रमा तपाईँको लागि क्षमताको योगहरू रहेको छ र कहिलेकाहीँ मङ्गलको ग्रहले तपाईँको लागि राम्रो प्रतिफल परिणाम दिन सक्छ र साथमा चाहिँ जति पनि हुनुहुन्छ यहाँ तुला राशिको व्यक्तिहरू, तुला राशिका व्यक्तिहरूलाई आर्थिक उन्नति र प्रगतिको योगहरू पनि बनेको छ भने प्रेम वैवाहिक जीवनका लागि यो वर्ष लभको लागि अवस्था तपाईँको लागि शुभ नै छ, शानदार छ। जसका कारणले गर्दाखेरि हजुरहरूको सपनाहरू कति पुरा हुनेछन् भने साथी यही साथसाथमा प्रेममा तपाईँको लागि परिवर्तन आउनेछ र पहिलो प्रेम या तपाईँको लागि कुनै सिङ्गल हुनुहुन्छ उहाँहरूको लागि।
जातिकाहरूका लागि लभ म्यारेजको दृष्टिकोणबाट अत्याधिक शुभ रहनेछ। जीवनका उतार चढाव, उकाली ओह्रालीहरू लगभग तपाईँका लागि यो वर्षमा समाप्त भएर सन्तान प्राप्ति, सन्तानको लागि खुसीको योगहरू र आफ्नो काममा ध्यान दिने, आफ्नो काममा अगाडि बढ्ने, अष्टम भावको बृहस्पतिले सकारात्मक फलको वृद्धि गर्नेछ। मूल समय तपाईँका लागि उत्कृष्ट नतिजाहरू आउन सक्छन्। लभ लाइफ, विवाह जीवनमा समाधानी अपनाउनु पर्ने हुन्छ। यो वर्षभरि तपाईँको लागि म्यारिड लाइफ दृष्टिकोण सकारात्मक रहनेछ। व्यक्तिगत जीवनमा खुसी आउनेछ र तपाईँको सम्बन्धमा राम्रो हुनेछ। व्यक्तिगत जीवनमा लभ लाइफमा अगाडि बढ्न सक्नुहुन्छ। सम्बन्धमा तपाईँको लागि साथीको बिचमा अत्याधिक भावनात्मक रूपमा गहिराइमा जोडिन सक्नुहुनेछ, जसका कारणले सन्तान, घर, घडेरी, जग्गा, जमिन, भूमि, विचार आफ्ना साथमा अगाडि बढ्न सक्ने सकारात्मक परिवर्तनहरू र ब्यालेन्स जीवन तपाईँको लागि राम्रो छ। विश्वासको निभ मजबुत हुनेछ, जसका कारणले शुभता बढिरहनेछ। विवाहमा सोध्दै हुनुहुन्छ भने तपाईँको जीवनसाथी, विवाह सदस्य सङ्केतहरू राम्रो छ। साथीहरूलाई तपाईँको लागि राम्रो देखिएको छ। नयाँ दिशामा अगाडि बढ्न सक्ने योगहरू छन्। यस समयमा लामो दूरीको यात्राको योग पनि शुभ देखिन्छ भने लभ जीवन तपाईँको लागि खुसियालीको योगहरू छ। महत्त्वपूर्ण यात्राका साथसाथ जीवनमा सकारात्मक परिवर्तनहरू आउनेछन् भने बाधाहरू हटेर जानेछन्। नयाँ व्यक्तिगत जीवनमा तपाईँको लागि खुसी मिल्न सक्ने देखिन्छ भनेदेखि साथमा चाहिँ तपाईँको विभिन्न परिवर्तनहरू, खुसीहरू, योगहरू देखिएका छन्। साथमा चाहिँ नयाँ अवसरले यात्रा, नयाँ जोस, नयाँ तरिकाले अगाडि बढ्न सक्ने योगहरू छ। प्रेम जीवनमा अत्यन्तै उत्कृष्ट रहनेछ। यो वर्षको प्रेम जीवन, वैवाहिक जीवन खुसी, शान्ति र यो गोचरले चाहिँ तपाईँको लागि विभिन्न प्रभावहरू, इष्टमित्रहरूप्रति तनाव जति पनि थियो त्यो अन्त हुनेछन्। विशेष गरेर लभ लाइफमा, विवाहमा तपाईँको लागि ढिलो भएको थियो भने एक अर्काको इच्छा बुझेर अगाडि बढ्न सक्ने देखिन्छ। सानातिना समस्याहरू अन्त हुनेछन्, सानातिना समस्याबाट मुक्ति पाउनेछ। शान्तिपूर्ण सद्भाव जीवनको योगहरू छ र लभ म्यारिज, लभ लाइफमा बिचमा जति पनि समस्या थिए यो बेला तपाईँको लागि पूर्ण ज्योतिष्य जीवन एउटा उत्कृष्ट देखिएको छ, जसका कारणले गर्दाखेरि हजुरहरूले धेरै चिन्ता लिनुपर्ने त्यति उकाली ओह्रालीहरू देखिएका छैनन्। लभ लाइफ, लभ जीवन, प्रेम जीवन, पति पत्नी बिचको सम्बन्ध भने तपाईँको जीवनमा उत्कृष्ट छ। विवाहको समय शुभ छ, जसका कारणले राम्रो छ र साथमा चाहिँ सानातिना समस्या, बाधाहरू, अवरोधहरू, मतभेदहरू जति पनि छन् ती सबै प्रयासहरू अगाडि बढाउन सकिने, आफ्नो जीवनमा अत्याधिक खुसीहरू जीवनमा आउने योगहरू धेरै देखिएका छन्। यस कारणले गर्दाखेरि तुला राशिको जति पनि माता पिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, प्रेम जीवन तपाईँको लागि सर्वश्रेष्ठ जीवन छ, किनकि तपाईँका जीवनमा आउने बाधाहरू, अवरोधहरू सबै अन्त हुनेछन्। मजबुत योग छ। जीवन र प्रेम जीवनको अगाडि शान्ति र सद्भाव, एकअर्काप्रति माता पिता आदिको योगहरूमा पनि सहयोग छ। जीवनको कायापलट हुने परिवर्तनका योगहरू छन्। जीवनको प्रयासहरू जारी रहनेछ। यो वर्षभरि प्रेम जीवन तपाईँको लागि एक अर्कालाई ध्यान दिनुपर्छ, एक अर्कालाई केयर गर्नुपर्छ। मौका राम्रो छ, खुसीहरू धेरै छन्। जीवनमा राम्रो राम्रो तरिकाले अगाडि बढ्न सक्ने देखिन्छ। मजबुत पार्टनर बिचमा जोडिन सकिन्छ। निखारताको योगहरू छन्। धैर्य धारण गरेर अगाडि बढ्नुहोला। मधुरताको योगहरू अत्याधिक छ। इच्छाको वृद्धिको योगहरू छ। साथमा स्वास्थ्यको आनन्द उठाउन सक्ने देखिन्छ। तुला राशि 2026 को लागि यहाँहरू जति पनि हुनुहुन्छ, कमजोरी पक्षहरूलाई सुधार गर्न सक्ने, स्वास्थ्यमा गिरावट भएको त्यो क्षेत्रलाई सुधार गर्न सक्ने, आनन्द लिन सकिने, अत्यन्त खुसी लिन सक्ने, बिचमा तिखो र बहसहरू दाम्पत्य जीवनमा उत्पन्न भए पनि तपाईँको लागि यसलाई चाहिँ एकअर्कालाई चाहिँ बुझेर अगाडि बढ्नुभयो भने मधुरता आउनेछ, खुसीहरू आउनेछन्। तपाईँका सन्तान सामान्यतः रूपमा सफलता मिल्नेछ। आफ्नो लक्ष्य, आफ्ना घर, घडेरी, जग्गा, जमिन, सन्तान योग्य, विवाह योग्यका व्यक्तिहरूका लागि पनि लभ लाइफ 2026 को लागि तुला राशिका व्यक्तिहरूका लागि एउटा सकारात्मक छ, राम्रो छ। हजुरहरूका लागि हर परिवारको जीवनमा खुसीमय जीवन बित्नेछ। तितोपनहरू अन्त हुनेछन्। वैवाहिक जीवनका परेशानीहरू अन्त हुनेछन्। एकअर्काप्रतिको बाधाहरू, अवरोधहरूबाट मुक्ति हुनलाई पढाइ लेखाइ विद्यार्थीहरूका लागि, किनकि यो बेलामा तपाईँको प्रेम जीवन तुला राशिका व्यक्तिहरूका लागि सोचेभन्दा राम्रो तपाईँको लागि रहेको देखिन्छ। किनकि तुला राशिका व्यक्तिहरूलाई करियरदेखि प्रेम जीवनसम्ममा हामीले समग्रमा हेर्दाखेरि बेहतरिन अवसरहरू हजुरहरूले प्राप्ति गर्न सक्नुहुन्छ। घुम्न फिर्न, खानपिन, पिकनिक पार्टी, भोज भतेर, यसै गरी डेटिङ लगायत तपाईँका लागि सम्पूर्ण क्षेत्रमा राम्रो छ। प्रेम वैवाहिक जीवनमा राम्रो छ र तपाईँको लागि कुनै पनि गलत बाधाहरू चाहिँ देखिँदैनन् र खुसीहरू मिल्नेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भनेर म विशेष गरेर भगवानसँग प्रार्थना गर्दै बिदा चाहन्छु। अहिलेको लागि यति नै।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।